बिहान चाहिँ मजाले पानी परिरहेको थियो र यहाँबाट चाहिँ निस्क्यौँ अब यो पार्कबाट। कति त्यही नुडल्स मात्रै खानु भनेर। बाटो यस्तो ठाडो छ नि अहिले। बाटोमा जाँदा जाँदै पार्क भेट्यो भने चाहिँ यो के रोपिएको हो चाहिँ अलिकति अचम्म लाग्यो। सप्तकोशीको बाँध जस्तै छ। यो क्विङ यी जेन भन्ने लगातार 3-4 दिन भयो परे परै छ। बाटोमा पुलिस दाइ उभिरहनु भएको थियो अनि त्यसले चाहिँ 6 महिना लागिसकेको छ। अनि त्यस मलाई यहाँनिर यो खाना ल्याइदिनु भएको छ। र हाई अल्टिट्युडको कारणले गर्दाखेरि साइकलमा चाहिँ झन्डा राखौँ कि निकालौँ भन्नेमा। हेलो साथीहरू, नमस्ते सबैजनालाई। म अहिले छु यो होङ्या काउन्टीमा छु, जुन चाहिँ यो मेइसान प्रिफेक्चर लेभलको सिटीको अन्डरमा पर्दछ। अहिले लगभग 11:30 भएको छ भने welcome back to my channel. अहिले म यस्तो एउटा सानो खालको एकदमै राम्रो पार्कमा छु भने म जाँदैछु यहाँबाट यान जाँदैछु। लगभग 50 किलोमिटर जति होला। मैले बिहानको खाजा पनि खाइसकेको छु। बिहान चाहिँ मजाले पानी परिरहेको थियो र अहिले चाहिँ रोकिएको छ भने आजको च्यालेन्ज पनि त्यही नै छ। बेलुका पनि पानी पर्छ भनेर चाहिँ वेदरले देखाइरहेको छ। पहिला यान चाहिँ पुगौँ अनि त्यसपछि भोलिबाट चाहिँ सायद उकालो बाटो सुरु हुन्छ होला। अहिले चाहिँ यानसम्मको चाहिँ सम्म बाटो नै छ, खोलाको किनारै किनार हुँदै म जाँदैछु यानतर्फ। सो यहाँबाट चाहिँ निस्क्यौँ अब यो पार्कबाट। हिजो पनि मैले एकदमै राम्रोसँग राइड गरेको थिएँ, आज पनि सम्म बाटो छ, सायद एकदमै राम्रोसँग राइड गर्छु भन्ने लागिरहेको छ। फास्ट यो गियर बनेदेखि मैले यस्तो स्पिड चलाइरहेको छु नि, कुरै छोडिदिउँ। सो अगाडि बढौँ। बिस्तारै म यो होङ्या काउन्टी छोड्दैछु। बाटो हल्का जङ्गलको हुनेछ आज र बेलुकासम्म यान पुग्यो भने आज त्यतै बसिन्छ, नत्र अलिकति चाँडै पुग्यो भने अझै अगाडि जान्छु होला म। यहाँनिर यो के रोपिएको हो चाहिँ अलिकति अचम्म लाग्यो। यत्रो जमिनमा पुरै ठाउँमा रोपिएको छ नि, यो भुइँकटर पनि होइन। अलिकति नजिक गएर हेर्ने भने यस्तो छ यो, यसको बोटहरू चाहिँ पुरै रोपिएको रहेछ। यो चाहिँ हाम्रो सप्तकोशीको बाँध जस्तै छ पुरै। यहाँनिर चाहिँ ठुलै खोला छ एकदमै, अनि यो चाहिँ सायद त्यो बाँध हुनसक्छ। यस्तो खालको कुन कुन बाटो लगिरहेछ यो बाइडु म्यापले, त्यसलाई फलो गर्दै हिँडिरहेको छु। सुन्तला रहेछ, यो सुन्तला किन्नु पर्यो भनेको।
Oh, 6. Okay. यहाँ फलफुल पसल रहेछ रोड साइडमा, अनि यसो इनर्जी आउँछ किन्नु पऱ्यो भनेर। या। 6 मिनट्स। यसो इनर्जी आउँछ खायो भने रसिलो चिज। कति त्यही नुडल्स मात्रै खानु भनेर।
够不？
या।
啊
okay.
16。
Two?
那是公斤秤。
Half, half. Like, यत्रो त कसरी बोक्नु र? ए, ठिकै छ।
那是公斤秤，六就压的12。
Half, half. Like,
一磅。
या। यो त धेरै हुन्छ भनेर।
4个少。
त्यसुकै होस्, यत्रो यति सुन्तलाको 10 रुपियाँ रहेछ। यो एकदमै गुलियो हुन्छ कि फेरि, त्यही भएर मैले यो किनिहालेँ। मह खाए जस्तै हुन्छ यो त। बाटो यस्तो ठाडो छ नि अहिले, पुरै उकालो बाटो छ। ट्रकहरूलाई नि माथि जान गाह्रो भइरहेछ। उहाँ पुग्नुपर्ने रहेछ। म चाहिँ धेरै समयपछि उकालो चढाइरहेको छु म। बिहानदेखि आज मैले धेरै नै यो चियाबारी देखेको छु। सायद यो जहाँसम्म लाग्छ चिया खेती नै हुनसक्छ। उहाँ माथि पुग्नुपर्ने रहेछ मलाई। सुन्तला खाँदैछु। यहाँबाट चाहिँ यान अब जम्मा त्यही 15 किलोमिटर जति बाँकी होला। अनि त्यसपछि चाहिँ म होटल हेर्दैछु यानमा छ कि छैन अलिकति सस्तो खालको भनेर। नभए त्यहाँनिर पुलिसकोमा गएर टेन्ट लाउने ठाउँ भन्नु सोध्नु पर्ला। उहाँ म आफै पनि पार्क भेटेँ भने चाहिँ, बाटोमा जाँदा जाँदै पार्क भेटेँ भने चाहिँ त्यहीँनिर सुत्न सक्छु। सो मैले यो तिब्बतको लागि रुट पनि म्यापमा, यो बाइडु म्यापमा सेट गरिसकेको छु। म जाने ठाउँ चाहिँ एउटा के नाम गरेको छिनिङ, म जाने चाहिँ एउटा छिनिङ नाम गरेको ठाउँ छ, जुन चाहिँ लगभग 1000 किलोमिटर जति बढी हो नै होला। सो हेरौँ, भोलिदेखि एकदमै पुरै ठाडै उकालो सुरु हुन्छ होला सायद। र त्यसपछि अहिले यहाँ यो दिनभरि नै मैले देखिरहेको छु यहाँनिरको चिया खेती चाहिँ। साइकल पुरै यहाँ सानले बसिरहेको छ। एकदमै मजा आएको छ मलाई 3-4 दिनदेखि यो राइड गर्नको लागि। इभिनिङदेखि चाहिँ एकदमै मजा आइरहेको छ राइड गर्नको लागि। सो 15 किलोमिटर चलाउँ अनि त्यसपछि यान पुगेर अनि बस्ने व्यवस्था गर्नुपर्छ। अहिले म यो क्विङ यी जेन भन्ने एउटा रिभर क्रस गर्दैछु र पारी देखिएको चाहिँ त्यो यान सिटी हो। अहिले 5 बज्न लागेको छ भने म यानबाट अझै अगाडि जान्छु जस्तो लागिरहेछ मलाई। यो पुल चाहिँ एकदमै ठुलो रहेछ भनौँ न, एकदमै ठुलो। म त्यो तलको रोडबाट, त्यो पिच रोडबाट उताबाट घुमेर अनि यताबाट आएको, तलतिरको बाटोबाट आएको म चाहिँ हो। जो साइकलको लागि चाहिँ छुट्टै लेन बनाइएको रहेछ, उतापट्टि कारहरूको गाडीहरूको छ। यो रिभर एकदमै ठुलो रहेछ। अहिले 5:30 भएको छ भने हल्का सिमसिम पानी परिरहेको छ। म चाहिँ मेन सिटी चाहिँ जाँदैछु। यान सिटी चाहिँ छिरिसकेँ, मेन सेन्टर हुन्छ त्यहाँनिर जाँदैछु म। अलिअलि भिजिरहेको छु।
हेरौँ आज कहाँ पुग्छु म, मतलब कहाँनिर बास बस्छु, सायद यहीँनिर नै बस्छु होला म। यो पानीले गरेर म अलिक टाढा जान सक्दिनँ जस्तो लागिरहेछ। आज एक दिन हेर्ने हो भने ठुलै पानी पर्छ जस्तो लागिरहेछ। पुरै डाँडा काँडातिर पानी परिरहेछ कि यस्तो। सायद आज नै लास्ट होला पानी पर्ने, त्यसपछि भोलिदेखि नपर्ला कि। लगातार 3-4 दिन भयो परापरै छ। म यो यान सिटीमा आइसकेको छु। सो पानी परिरहेछ, सिमसिम सिम भए पनि अहिले चाहिँ 6 बज्न लागिसकेको छ। अनि त्यसपछि मैले चाहिँ यहाँनिर यो टेन्ट लाएर सुत्ने विचार गरेको छु। यहाँनिर चाहिँ मलाई यो पुलिस दाइले ल्याइदिनु भएको हो, पछाडिको पुलिस दाइहरूले। सो यहाँनिर चाहिँ यो पेट्रोल पम्प जस्तो छ, यहाँनिर चाहिँ म टेन्ट लाएर सुत्दैछु आज। यो पानी पर्दा पानी राति आउँदैन जस्तो लागिरहेछ मलाई, किनभने यहाँसम्म मात्र आएको जस्तो छ। सो यहाँनिर कभर पनि छ माथि, यस्तो छ ल यहाँनिर।
Any supplies, just let us know.
Okay okay, या। अनि त्यहाँनिर चाहिँ मेरो बाइसाइकल राखेको छु मैले यहाँनिर। सो हेरौँ, पानी राति बाङ्गो त नपर्दै हुन्थ्यो, जे होस्। आजलाई चाहिँ सबैजना एकदम फ्रेन्डली हुनुहुन्छ कि यहाँको, एकदम खुसी लागिरहेको छ मलाई। राति चाहिँ पानी बाङ्गो नपर्दै हुन्थ्यो भन्ने मात्रै हो, र यो भुइँ पनि नभिजे हुन्थ्यो भन्ने मात्रै हो। सो हेरौँ के हुन्छ। आजको दिन चाहिँ एकदमै राम्रो भयो। जस त्यो बाटोमा पुलिस दाइ उभिरहनु भएको थियो, अनि त्यसपछि मैले उहाँलाई गएर एउटा सेफ ठाउँ चाहियो मलाई क्याम्प गर्नको लागि भनेर भनेको थिएँ। त्यति भएर धन्न म यहाँसम्म आइपुगेँ, नत्र म कहाँनिर भिज्दै बसिरहेको हुन्थ्यो होला सायद। जस यो टेन्टको ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई, तर हल्का रोड साइड भएको कारणले गर्दाखेरि अलिकति गाडी आइरहने हो कि जस्तो लागिरहेछ। सो हेरौँ भोलि के हुन्छ। भोलि चाहिँ वेदर एकदमै राम्रो भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। भोलिदेखि चाहिँ मेरो एकदमै हार्ड राइड सुरु हुन्छ, एकदमै माउन्टेनको राइड सुरु हुन्छ। त्यही भएर पनि यसको लागि यो प्रिपेयर गरेको हुनसक्छ सायद। पुलिस दाइले हेल्प गरिदिनु भयो यो टेन्टहरू सबै मिलाउनको लागि। र माथिको डाँडा काँडातिर पुरै यस्तो हुस्सु लागिरहेको छ। र त्यसपछि मैले चाहिँ भोक लागिरहेछ, यहाँनिर कहीँनिर खाना पाइन्छ कि पाइँदैन भनेर सोधेको थिएँ। अनि त्यसपछि उहाँहरूले चाहिँ हामी तिमीलाई ल्याइदिन्छौँ भनेर जानुभएको छ। जे होस्, यो चाहिँ एउटा टुरिस्ट रहेछ कि। अनि त्यसपछि बाइकर्सहरूले पनि त्यहाँनिर टेन्ट लगाएर राखेका छन्। त्यो लङ टुर गर्ने जुन बाइकमा लङ टुर गर्नेहरू हुनुहुन्छ, दुई तिनजना देखेँ मैले त्यहाँनिर टेन्ट लगाएर सुतेका रहेछन्। उनीहरूको चाहिँ वाटरप्रुफ टेन्ट होला सायद, त्यही भएर कभर नचाहिने रहेछ। मैले चाहिँ कभर चाहिन्छ मलाई भनेर भनिसकेपछि अनि यहाँ लिएर आइदिनु भएको। यस्तो छ ल। सो पुलिस दाईहरूले चाहिँ मलाई यहाँनिर यो खाना ल्याइदिनु भएको छ। यो अन्डा र भात होला, त्यसपछि अन्डा र भात नै रहेछ। त्यसपछि यहाँनिर अलिअलि खानेकुराहरू, यो बन केकहरू ल्याइदिनु भएको छ, एउटा यो पानी पनि ल्याइदिनु भएको छ। जस उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसपछि यहाँनिर चाहिँ यो हल्का भिजिरहेको छ कि टेन्ट, मलाई लाग्छ यो राति चाहिँ भुइँमा पानी आउँछ जस्तो लागिरहेछ। त्यहाँ पनि पुरै पानी भइरहेछ, यतापट्टि पनि। जे होस्, भोलिदेखि चाहिँ पानी नपरे पनि घाम अलिअलि लाग्छ भन्ने चाहिँ लागिरहेछ मलाई। सो हेरौँ भोलिको अवस्था के हुन्छ। र म सुत्न लागिसकेको छु। उहाँले दिएको खाना पनि खाइसकेँ मैले। आजको दिन पनि एकदमै राम्रो भयो। भोलि चाहिँ म यहाँबाट उकालो बाटोको लागि निस्किन्छु, एकदमै उकालो हुनेछ। त्यसपछि लगभग म 2500 मिटर हाइटमाथि जान्छु होला। र हाई अल्टिट्युडको कारणले गर्दाखेरि साइकल चलाउन पनि गाह्रो हुनसक्छ र हिउँ पर्नेदेखि लिएर सबै थोक हुन्छ जस्तो लागिरहेको छ। एकदमै कठिन छ। मसँग अप्सन पनि छ, नजाने अप्सन पनि छ, तर पनि मलाई एकदमै जान मन लागिरहेको छ। मलाई गएर हेर्न मन लागिरहेको छ, मलाई एक्सपिरियन्स गर्न मन लागिरहेको छ त्यहाँको रहनसहन, त्यहाँको संस्कृति, त्यहाँको यताउति कस्तो छ भनेर। सो म एकदमै एक्साइटेड छु। सायद तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ होला। अब आउने एपिसोडहरू चाहिँ एकदमै दामी हुनेवाला छ सायद। अनि त्यसपछि मलाई चाहिँ अलिकति के लागिरहेको छ भने यो तिब्बतमा बस्ने मान्छेहरूलाई चाहिँ चाइना अलिकति मन पर्छ कि पर्दैन त्योमा चाहिँ म अलिकति कन्फ्युज छु कि। सो साइकलमा चाहिँ झन्डा राखौँ कि निकालौँ भन्नेमा म दोधारमा छु कि। त्यहाँनिर फेरि त्यो तिब्बतीनहरूले चाइनाको झन्डा देख्दाखेरि अलिकति नराम्रो मान्ने हुने कि जस्तो लाग्छ, किनभने मलाई जहाँसम्म लाग्छ उनीहरूको आफ्नै झन्डा छ होइन। अनि त्यही भएर पनि यसमा चाहिँ अलिकति के हुन्छ कि जस्तो लाग्छ, तैपनि डिसाइड चाहिँ गर्नै बाँकी नै छ, हेरौँ। अब तपाईँहरूले पनि कमेन्टमा के भन्नुहुन्छ त्यही अनुसार अगाडि बढ्नु पर्ला। सो आजलाई शुभरात्रि। गुड मर्निङ सबैजनालाई। अहिले 9 बजिसकेको छ। अनि त्यसपछि आजको वेदर चाहिँ एकदमै राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ। बाहिर त्यहाँ मेरो साइडमा उतापट्टि एकजना दाइले टेन्ट लाएर सुतिरहनु भएको रहेछ। हिजो एकदमै राति 12-1 बजीसम्म पुरै हल्ला गर्दै हुनुहुन्थ्यो कि, कोसँग फोनमा बोलेर हो, बियर खाँदै हल्ला गर्दै हुनुहुन्थ्यो, एकदम डिस्टर्ब भइरहेको थियो। जे होस्, आनन्दको निन्द्रा लाग्यो, अझै सुत्न चाहिँ मन छ, तर पनि अब आज वेदर राम्रो भएको बेलामा चाहिँ निस्किहाल्न मन छ। यो सबै सामग्रीहरू मिलाउनु पर्ने छ। ठिकै हिजो खाएको खानाको भाँडा पनि त्यत्तिकै छ यहाँनिर, यस्तो सबै थोकहरू भद्रगोल भएको छ। सो सबै मिलाएर अनि यहाँबाट चाहिँ निस्किनु पर्नेछ। बाहिर एकदमै चिसो छ, यस्तो हावा लागिरहेको रहेछ, जस पानी चाहिँ परेको छैन, खुसी लागिरहेछ। आजको दिन पनि एकदमै राम्रो हुनेछ होला सायद। सो नेक्स्ट एपिसोड चाहिँ 100 एपिसोड हुँदैछ। सो म एकदमै एक्साइटेड छु सिजन 3 स्टार्ट गर्नको लागि। जब म पहिलोचोटि चाइना आएको थिएँ त्यति बेलामा चाहिँ मलाई चाइनिजहरू एकदमै रेसिस्ट हुन्छन्, यताउति हुन्छन् भन्ने लागिरहेको थियो र त्यति बेलामा मैले त्यस्तै फिल पनि गरेको थिएँ कि त्यो एक महिनाको अन्तरालमा मलाई त्यो अलिकति हेयको नजरले हेर्ने, अलिकति नराम्रो मान्ने त्यस्तो देखेको थिएँ मैले। सायद त्यो सिटीतिर भएर पनि हुनसक्छ कि। अनि यहाँ जब युनान प्रोभिन्स अनि यो यताउति सिचुवान घुम्न थालेँ, अनि त्यसपछि यहाँनिर चाहिँ टुरिस्टहरू नै नदेखेको हुने रहेछन्। अनि त्यही भएर चाहिँ अलिकति एकदमै नौलो खालको मानेर अनिखेर बोल्न खोज्ने यताउति गर्दा रहेछन् कि। यो चाइना एकदमै ठुलो छ, त्यही भएर पनि ठाउँ अनुसारको चाहिँ चाइनिजहरू फरक रहेछन्। एउटा चाइनिजलाई लिएर चाहिँ पुरै चाइनिजहरू यस्तो छन् भनेर चाहिँ भन्न अलि मिल्दो रहन्छ। अनि त्यसपछि जब मैले निपोर भनेर मान्छेहरूलाई भन्छु नि, अनि मलाई लाग्छ कि मान्छेहरूलाई ए नेपालबाट त आएको रहेछ नि भन्ने खालको मानसिकता हुन्छ कि भन्ने सोचिरहेको थिएँ। जब म पुलिसहरूलाई निपोर भनेर भन्छु, मान्छेहरूलाई, यहाँको मान्छेहरूलाई भन्छु, लोकल मान्छेहरूलाई होइन, तब उनीहरू एकदमै एक्साइटेड हुन्छन् कि ओह यस्तो भ्यालु दिन्छन् नि, एकदमै पुलिसहरू त झन् यस्तो धेरै खुसी हुन्छन् नि, वाउ गर्दै खुसी हुन्छन् कि। मलाई लाग्छ कि यस्तो सानो देशबाट आएको ह्यान त्यान खासै बाल दिँदैनन् होला भन्ने लाग्थ्यो, तर त्यस्तो नहुने रहेछ कि, पुरै खतरा जस अलिकति भए नि एटेन्सन दिन्छन् राम्रो खालको। आजलाई यति नै, नेक्स्ट भिडियोमा म आउने नै छु। त्यति जेलसम्मको लागि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिनुहोला। धन्यवाद। Have a good day.